छ, ठिक छ, अनि सुरु गर।
हामीसँग हुनुहुन्छ सविता आचार्य माता, स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकार भाइहरूलाई र क्यामेराम्यानलाई अनि हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो दसौँला जोडेर दर्शन।
जस्तै आजभोलि सोसल मिडियामा रामकुमारी झाँक्री र माधव नेपालको फोटो एकदमै भाइरल भइरहेछ। जस्तै रामकुमारी झाँक्रीले माधव नेपालको हात समातेर तानिरहेको फोटो एकदम भाइरल छ, त्यसको विषयमा तपाईँको धारणा के?
अब मैले पनि यता कता देखेँ, धेरैले खिल्ली उडाएको पनि भेटेँ।
हजुर
म कुनै राजनीतिज्ञ होइन, म राजनीतिज्ञमा आस्था गर्ने मान्छे पनि होइन।
हजुर,
म एउटा राष्ट्रको पीडा, जनताहरूको दुःख पीडा बुझ्दै बुझिदिँदै हेल्प सहयोग आफूले सकेको गर्दै जिन्दगी यसरी नै बित्दैछ भने कसैको भविष्यवाणी गर्दै राजनीतिज्ञदेखि लिएर सबै जसो सर्वसाधारण सबैको हेर्दैछु। अब रामकुमारी झाँक्री भनी भेटेको छैन, सायद उहाँ अन्धविश्वासै भनेको सुनेको छु। उहाँले यस्तोमा विश्वास गर्नुहुन्न भन्ने कुरा एकजना मेरो नेत्री हुनुहुन्छ, अर्कै एउटा नेता, उहाँले मलाई सुनाउनु भएको थियो, काङ्ग्रेसको नेता, आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ मेरो पटक पटक भेट भएको छ र उहाँसँग होइन, अब त्यो सबैले मलाई आरोप पनि लाउनुहुन्छ, कसै आफन्तै पर्दैमा मात्रै निकट हुँदैन पत्रकारजी, आरोप धेरैले लाउनु भएको छ, प्रमाण पनि हुनुपर्छ।
उहाँ त तपाईँको के आफन्त पनि हुनुहुन्छ नि? हजुर हजुर
तर उहाँको मिसेसलाई म दिदी भन्छु, उहाँ पनि आचार्य, मेरै दाजुभाइ, हामी एउटै भएको हुनाले त्यसरी पनि उहाँले भन्नुभयो, त्यो आफ्नो ठाउँमा ठिकै छ।
हजुर।
र माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीले मेरो कर्मप्रति, मेरो कामप्रति उहाँले कहिले पनि रिजेक्ट गर्नु भएन। कुनै दर्जनौँ नेताजी भेटेँ, यो काम यस्तो हो, यो काम यस्तो, हिन्दू धर्म भनेको ठगेर खाने धर्म हो भन्ने नेता पनि मैले भेटेँ भने राजसंस्था आउनु हुँदैन, यो यस्तो भ्रम हो, राजाले हामीलाई जेल हालेको, राजाको बारेमा नबोल्नु भन्ने नेता पनि 10-12 वर्ष अगाडि भेटेँ भने माधव कुमार नेपाललाई भेटेको लङ धेरै समय, अब त्यो अघि नै तपाईँले भनिसक्नुभयो, निकट मात्रै भएर भेटिँदैन। आफ्नो राजनीतिक आस्था, मेरो बुवा पनि एउटा राजनीतिज्ञ नै हुनुहुन्थ्यो गाउँमा पहिला पुरानो पालामा, त्यस कारणले गर्दाखेरि पनि म राजनीतिकप्रति अलिकति स्ट्रेट फरवार्ड, कलेज पढ्दा पनि अलिकति इच्छा राख्ने, तर नेता चाहिँ भने कहिले पनि बनिनँ र पत्रकारै बनेर संसारलाई नै हल्लाउने विचार थियो, तर मेरो एकातिर काम अर्कोतिर भयो। यसै कामले गर्दा मैले कम्युनिस्ट नेता पनि भेटेँ, र काङ्ग्रेस भेटेँ, राजावादीहरू भेटेँ, राष्ट्रवादीहरू भेटेँ, सबै भेटेँ। अलि धेरै कम्युनिस्टहरूसँग पनि निकट छु र माओवादीहरू पनि भेटेँ। कोही मेरो घरमै आउनुभयो, म बसेकै आसनमा, यो घरमा त कोही पनि आउनु भएको छैन, अलिकति बाटो त्यस्तै छ साँघुरो, अब मैले त्यति इन्भाइट पनि गरेको छैन। कतिपय मानिसहरू आफ्नो गोपनीयता नै गर्ने गर्छन्, कम्युनिस्टहरूलाई गोप्य रूपमा हेराएर आफ्नो चर्चामा ल्याउनु भएन, हाम्रो फोटोहरू सार्वजनिक नगरिदिनु भन्ने भएको हुनाले कति कुरा नाम भन्न मिल्दैन। तर माधव कुमार नेपाल मेरो जन्मदिनमा पनि आउने गर्नुहुन्छ, बर्थडेमा पनि, र मलाई बर्थडेमा पनि शुभकामना दिने सम्झिने गर्नुहुन्छ। यसपालि अहिले धेरै लामो समय भयो, म पनि उहाँसँग कुराकानी गरेको छैन। उहाँको राजनैतिक आस्थाप्रति उहाँले न कहिले हिन्दूको विरोध गर्नुहुन्थ्यो, न केही गर्नुहुन्थ्यो मेरो अगाडि चाहिँ, तर बाहिर देख्दा सबैले उहाँलाई होली वाइन भनेर नाम राख्दाखेरि मैले पनि तस्बिर उहाँसँग खिचेको तस्बिर राख्दा मलाई अत्यन्तै धेरैले गाली गर्नुभयो। हुन त जसको राखे पनि गाली त हाम्रा सर्वसाधारणको मनमा के आउँछ कुन्नी, कलियुगको जनताहरूलाई गाली त जसले नै गर्नुहुन्छ, त्यो आस्था हो। कोही कुकुरको फोटो राखौँला, गाली कसले किन गर्नु, बिरालाको राखौँला, कमिलाको राखौँला, हात्तीको राखौँला। ऊ हाम्रा अहिलेका नेताहरूले सुँगुरको 60-64 लाख बनाएर चाहिँ सुँगुरको पिक्चर बनाए, उहाँहरूको त्यो इच्छा हो, हामीले गाली गलौज गर्ने कुरा भएन। तर समाजमा बाढी पहिरो पीडितहरू छन्, गरिबहरू छन्, उनीहरूले खान नपाएर पीडामा छन् भने सुँगुर बनाउनु पर्ने, अर्को के बनाउनु पर्ने आवश्यकता होइन हामीलाई। हुन त खरबौँ खर्बले चाहिँ लगभग 15 खर्बभन्दा माथि ऋण छ, अब बिस्तारै 20 खर्बको ऋण देखाउँछन्। त्यसैले यो राजनीतिक दलका नेताहरूले रामकुमारी झाँक्री र माधव कुमार नेपालको कुरा गर्नुभयो। मैले नेकपा फुट्छ भन्दा कसैले पत्याएनन्, मेरो मुखमा थुकिदिए, धेरैले मलाई गाली गलौज गरे, टिकटक पनि बनाए। म विदेशमा थिएँ, भर्खर त्यही दिन एकता भएको बेला मलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि डायलग दिनुभयो, मसँग रिलेटेड कुरा नै जोडेर। मलाई पनि डर लाग्यो नेपाल आउँदा बा केही हो कि नेकपा फुट्छ भनेर। मैले यो टुटेको एकछिन मात्रै हो, रामकी श्रीमती श्यामले प्रयोग गरेर कहाँ हुन्छ र भनेर मैले त्यसरी बोल्दाखेरि धेरैले हाई हाई गर्नुभयो भने धेरैले मलाई गाली बेइज्जत गलत पनि गर्नुभयो। अहिलेका केही सांसदहरू, अहिलेका केही मन्त्रीहरूले मेरो तस्बिर राखेर मलाई मनपरी पनि लेख्न भ्याउनुभयो, तर उहाँहरूको मुख भरिने गरेर मेरो शब्द के छ भने तपाईँहरू पद र प्रतिष्ठाको र आफूलाई चाहिँ अर्थ कमाउने, आफ्ना छोराछोरीलाई ठुल्ठुला ठाउँमा बनाउने सोचले तपाईँहरू राजनीति गर्नुभएको, तपाईँले जनताको पीडा सुनेर दर्द दुःख हेरेर होइन यो, म यो भन्दछु। र रामकुमारी झाँक्रीको व्यक्तिगत रूपमा नाम किन लिने, सार्वजनिक भएको हुनाले मैले उहाँको नाम लिन पाएँ, लिनुपर्ने अवस्था भयो। उहाँलाई मेरो कामप्रति, हाम्रो हेराउने देखाउने प्रति उहाँप्रति पनि विश्वास गर्नुहुन्न भनेको मैले 8-9 वर्ष अगाडि नै सुनेको हुँ, फेरि पनि कुरो दोहोऱ्याएँ। र अब उहाँले हात समातेको कुरो गर्नुभयो। अब हात समात्दा त अब पर्न गयो होला, त्यस्तो हातै समातेको पिक्चर जस्तो देखिन्छ, तर हात समात्दा पनि बाउ र छोरी जस्तै त हो, कुनै अनर्थ हामीले लगाउन मिल्दैन। र उहाँ बुढो 70 वर्ष भइसक्नु भएको लगभगको व्यक्ति भनेपछि यता त छोरी जस्तो हो, त्यस्तो अनर्थ तरिकाले उहाँले हात समात्नु भएको पक्कै होइन जस्तो लाग्छ। उहाँले उहाँलाई बुवा नै भन्नुहुन्छ, माधव कुमार नेपाललाई रामकुमारी झाँक्रीले पनि आफ्नो तरिकाले बुवा नै भन्ने गर्नुहुन्छ भनी मैले त्यस्तो अनर्थ चाहिँ बुझिनँ र मेरो कर्मले पनि त्यो दिँदैन।
जस्तो मैले तपाईँलाई रोक्न चाहेँ, जस्तै अहिले माधव नेपाल नेकपा एमाले छोडेर जसपामा छिर्नुभयो होइन, तपाईँ त अरूको भविष्यवाणी गर्ने मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, तपाईँ माधव नेपालको भविष्य के कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर। अब मैले पोहोर परारदेखि नै, परारको चैतदेखि नै बोल्दै आएको छु, भनेपछि 2 वर्ष भइसक्न आँट्यो होइन। मैले के भन्दैछु भने अब राजनीतिक दलका नेताहरूले थकाइ मारेर बसे हुन्छ भनेको छु। र नयाँ पार्टी कुनै पनि नयाँ दलले केही पनि पारित गरेका छैनन् र कुनै पनि लखर पाटो लाउँदैन, उनीहरूले कुनै पनि काम गर्नेवाला छैनन्, काँक्रो रोपेर स्याउ खोजे जस्तो मात्रै हो। त्यसैले गर्दा माधव कुमार नेपालको एमाले समाजवादी पार्टी या के हो, म त्यति इच्छा राख्ने मान्छे त होइन। समाजवादी त भन्नुभयो, खुल्ला किताबको पाना छ, धेरैजनाले बाइबलको किताब होला भन्ने खालका पनि कुराहरू राखिदिनु भयो, त्यो त उहाँहरूको अर्थ हो। तर मेरो बुझाइमा अब राजनीतिक दलका नेताहरूको राजनीति अब सकिँदै आएको हो, बढीमा 1-1.5 वर्ष छ कि भन्न रुचाउँछु म।
जस्तो हिजो भर्खरै केपी शर्मा ओली, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भक्तपुरमा कार्यक्रम थियो, त्यतिखेर उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरू सत्ताको लोछाछोडी गर्दै गर, देश विकास गर्ने जिम्मा हाम्रो हो, तिमीहरूलाई भोट कसैले हाल्दैन, अब पालो नेकपा एमालेको भनेर भन्नुभएको छ।
अब राज गर्ने समय। हजुर हजुर।
यसको विषयमा तपाईँको धारणा के?
नेकपा एमाले माया पनि लाग्छ, मेरो बुवा पनि भएको हुनाले, त्यसैले नेकपा एमालेलाई नै सपोर्ट गर्ने हुन्छ।
हजुर
नयाँ चिजलाई कसले पनि सम्मान गर्छ जस्तो लाग्दैन।
हजुर।
र माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री वरिष्ठ नेता हुनुहुन्छ, उहाँले धेरै बुझेरै यो काम प्रोसेस गर्नुभएको होला। तर जसले उहाँलाई सल्लाह दियो यो गलत सल्लाह नै लाग्छ मलाई, यो उँभो लाग्दैन, यसबाट कुनै पनि केही भन्दैन।
जस्तो केपी ओलीलाई आजभोलि राजनेता भन्ने गरेका छन् धेरै व्यक्तिहरूले,
मैले पनि भन्न थालेको छु केही कुरा।
के सत्य हो? तपाईँ मान्नुहुन्छ?
मैले कसरी केही भने मैले उहाँलाई दुईचोटि प्रधानमन्त्री हुने कुरा त टेलिफोनबाटै जानकारी दिएँ। पहिला नेपाल वान टेलिभिजनमा पहिलोचोटि प्रधानमन्त्री हुँदा त्यो भविष्यवाणी गरेँ।
हजुर।
दोस्रोचोटि पूर्व राजदूत अमेरिकामा अर्जुन कुमार कार्की, उहाँलाई मैले मेरो घरमा आउनुभएको थियो कार्तिक महिनामा कुरा गरेँ, उहाँ हुनुहुन्छ सुनाइदिनु भने। तेस्रोचोटि पनि हुनुभयो नि त अस्ति त, दोस्रो मात्रै हुनुभएको छैन नि त, फेरि अस्ति त्यति बेला उहाँकै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै घरमा बुवालाई भेट्न जाँदा उहाँकै घरमा बसेर मैले त्यति बेला अन्तर्वार्ता भने फेरि पनि उहाँका ग्रह बलिया छन्, फेरि यो उहाँकै आउन सक्छ भन्ने खालको कुरा गरेँ भने अझै पनि पो उहाँको देख्दछु भनेपछि यो योग देख्छु। तर उहाँले देश बनाउने जिम्मा हाम्रै हो भन्न त उहाँ गफ गर्न सिपालु हो, उहाँको गफ हामी सुन्दै गर्नुपर्छ। हरेक नेताभन्दा उहाँका गफ अलि मिठा हुन्छन्, तिताभन्दा पनि अलिकति रमाइला, हिन्दी पनि त्यत्तिकै पर्फेक्ट, इङ्ग्लिस पनि त्यत्तिकै पर्फेक्ट, नेपालीका उखान टुक्काहरू पनि उहाँमा एकदमै राम्रो छन्। उहाँलाई कसैले हेप्न र हडप्न जित्न सक्दै सक्दैन। उहाँले धेरै काम पनि गर्नुभएको छ। के भन्छ, नाकाबन्दी हुँदाखेरि पनि उहाँले जितेरै त्यसलाई प्रोसेस गर्नुभयो। लगायत धेरै अब विकासहरू पनि केही पुराना राजाकै पालामा बनेका भत्किएका थिए, ती विकासहरू पनि उहाँले केही गर्नुभयो। उहाँले उहाँको प्रोसेसबाट गराइयो, तर सबै हामीले तिरेको कर ट्याक्सबाट हो। उहाँले गर्नुभयो चाहिँ नभनौँ, उहाँ बनाउने मान्छे होइन। फेरि उहाँको नाक मैले ठुलो बनाउन खोजेको होइन। अब उहाँ जति कसले पनि देश बनाउन सक्दैन, लेखेर राख्नुहोस्। अब जे हो राष्ट्रवादी नेता उहाँलाई पनि सम्झिन सकिन्छ अलिकति केही मात्रामा, तर म उहाँको भक्त, उहाँको चेलो चेली केही पनि होइन। उहाँले सायद यस्तो कुरामा विश्वास पनि गर्नुहुन्न होला। र अर्को एउटा कुरा पोहोर यतिखेरै पश्चिममा गएर उहाँले हामीले संवैधानिक राजतन्त्रको चाहिँ हाम्रो माग थियो, तर कुन कुन मानेनन् भनेर एउटा बोल्नुभयो अन्तर्वार्ता, उहाँको सत्यता हो या उहाँ जिस्किएर बोल्नुभयो, उखान टुक्कामै कुरा मिलाउनु भयो त्यो त थाहा भएन। र हिन्दू धर्म हुनुपर्छ भन्न खोजेको हो, कोही कोही मानेनन् भन्ने खालको शब्द बोलेको हुनाले उहाँलाई मैले चाहिँ अलिकति हेर्ने दृष्टि थोरै फरक भएको हो, अरू केही पनि फरक होइन। र समाजवादी एमालेको कुरा गर्नुभयो, नेकपा छ कि एमाले छ के छ, अब उहाँहरूले नि अब उहाँको पार्टी एमाले पनि फुट्यो, फुट्छ फुट्छ भन्दा धेरैले मलाई यहाँ घरैमा आएर पनि ढुङ्गामुढा गर्न खोजे। अब काङ्ग्रेस पनि टुक्रा टुक्रा हुन्छ, काङ्ग्रेस पनि फुट्छ र कसैले केही गर्दैनन्। लास्टमा एउटा राज संस्थाको मात्रै आवश्यक हो, कसैले नखोके हुन्छ, कसैले केही गर्दैनन्। अब भोट दिने बेला जनता रित्तै हो उनीहरूको। हेर्नुहोस्, केही केहीले हाल्लान् पैसा तिरेर, अरू कसैले गर्नेवाला छैनन्। पत्रकारजी, तपाईँको यो च्यानलबाट मैले खुल्ला नै च्यालेन्ज दिएँ। अब भनेको चाँडै नै राजसंस्था फर्किँदैछ। अब यिनीहरूको कार्यकाल भनेको 1-1.5 वर्ष हो कि या त बढी पनि छैन, यस्तै हल्ली खल्ली गर्ने चाहिँ। तर 17 महिना प्रधानमन्त्री शेरबहादुर देउवा 17 महिना जाने खालको देख्दिनँ। यिनीहरूको एकता पनि टेकपा नै हुनेछ र प्रचण्डसँग शेरबहादुर देउवाको पनि मनमुटाव र सानातिना समस्याहरू आउनेछन्। मन्त्रीमण्डलको कुरामा पनि कुरा मिल्दैन र त्यहाँ वाद विवादहरू आउनेछन् र धेरैको टाउको फुट्ने पनि समय हो। यो साल भनेको केही टाउको फुट्ने, टाउकोमा रगत्यामी हुने, चोटपटक लाग्ने समय हो। जनताहरू सडकमा आउनेछन्। सडकमा आउने भनेको काठमाडौँका नेवार नजागेसम्म केही पनि हुँदैन। अरू हामी बाहिरका एकछिन मात्रै हो, हल्ली खल्ली मात्रै हो। हजुर एकैछिन भन्ने हो भने हल्ला गरेर काम छैन। मैले 14.5-15 वर्ष भयो राजसंस्था फर्किन्छ गएकै मितिबाट बोलेको, आजसम्म मैले ल्याउन सकेको छुइनँ। मैले केही बिउ रोपिदिएँ, धेरैजना अगाडि बढ्नुभयो, बोल्नुभयो। म त्यही भन्न रुचाउँछु, जुन दिन कसैले पनि नबोलेको शब्द एउटा यो मान्छेले बोलेका थिएँ। मलाई धेरैले चाहिँ राजनीतिक विशेषज्ञ हो, मेरो त्यही शैली छ भविष्यवाणी। म जोखाना हेरेर माला जपेर गर्ने मान्छे परिनँ। मेरो अलौकिक शक्तिले मुलुक अब झन् दुर्घटनाको बाटोमा जाँदैछ। जस्तै अफगानिस्तानको चाहिँ केस आयो, अमेरिकासँग चाहिँ अमेरिकी सेनासँग मिलेर अफगानिस्तानका राष्ट्रपति प्रधानमन्त्री उनीहरूको जे बोल्छन् त्यही गरेको हुनाले, त्यही कपी गर्ने हुनाले आज खोलै खोला जानु परेको छ। र तालिबानी भन्नुको अर्थ यहाँ माओवादी हुन्, हाम्रा पनि माओवादीले त्यही स्थिति व्यवहार देखाएका थिए, त्यसैले मलाई कुनै अनौठो लाग्दैन। र तालिबानीले आफ्नो हातमा सत्ता लिनु 100% राइट हो। मैले 2021 भनेको धेरै विश्व परिवर्तन चलखेलको समय हो भनेको थिएँ गोर्खा न्युजसँग लाइभमा। र तपाईँकै अघि एकजना के रविबार, नेपाल रविबार, त्यहाँ पनि मैले कुरा गरेको थिएँ, त्यहाँ हेर्न सक्नुहुन्छ। र ठ्याक्कै त्यही भयो, म्यानमारको पनि सेनाले शासन लियो भने अन्य देशमा पनि अब राजनीतिक चलखेल चाहिँ बढ्दो रूपमा हुन्छ। र यो एउटा महामारीको नाम लिएर, कोरोना भन्ने जैविक हतियारको नाम लिएर यो बेचेर यो रणमैदान बनाउँदै गर्दाखेरि धेरै मानिसहरू मरेका छन्। राजनीतिक कोरोना हो म भन्न रुचाउँछु। र WHO को कमाइ खाने भाँडो पनि बनाइएको हो। म यो कोरोनालाई पनि विश्वास गर्दिनँ। तपाईँहरूले मास्क लाउनुभयो, धुलोबाट बस्नुहोस् पत्रकार भाइहरू। अरू मास्क लाएर यो चाहिँ आँखाले देख्न नसकिने चिज, सूक्ष्म चिज भनिएको छ। हामीले देखेका पनि छैनौँ, न किरो हो न फट्याङ्ग्रो हो, तर हामीले सुनेको चमेरो खाएर यो रोग आएको भन्ने कुरा हो। यो जैविक हतियार हो। मैले सुरुमै पोहोरकै चैत वैशाखमै मैले प्रहरी प्रमुख अशोक सिंह काठमाडौँको हुनुहुन्छ, उहाँलाई मैले भने, अनि हाम्रो अर्को सरलाई पनि भने, अब उहाँ प्रहरी केही प्रमुखै हुँदै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना, पोखरेल सरलाई, विश्वराज पोखरेल, उहाँलाई पनि मैले टेलिफोनमै कुराकानी गरेकी थिएँ भने धेरै जसो मिडियामै भने मेरो मुख कहिले पनि फेरिँदैन। एउटै कुरा हो, कोरोनाको नाममा आतङ्क छ र मैले चिनेका, मैले देखेका उहाँकै सालीले पनि ज्यान गुमाउनु पर्यो, तर उहाँलाई थाहा छ यो सबै कुरा। मैले हेरेका, मैले देखेका व्यक्तिहरूलाई सल्लाह दिएँ, सुझाव दिएँ। बढी माछा मासु खाने, बढी ड्रिङ्क्स गर्नेहरू र केही रोगी मान्छेहरू मरेका छन्। अरू बेला पनि दिनमा 100 भन्दा बढी मान्छे मर्थे, ऊ बेला कुनै पनि क्यामेरा युट्युब गएन। अहिले केही सुत्केरी हुँदा मरे पनि कोरोना, क्यान्सर भएर मरे पनि कोरोना, मानसिक भएर मरे पनि कोरोना, झुन्डिएर मरे पनि कोरोना। पहिला पहिला झुन्डिएर मरेका केस कति आउँथे भनेपछि अब हेर्नु पत्रकारजी, तपाईँको क्वेसन नसक्दै धेरै कुरो बोलेँ मैले, मेरो बानी त्यस्तै छ, अन्यथा नलिनुहोला। म आज तपाईँलाई के भन्न चाहन्छु भने यी देशका नेता राजा बिना यिनीहरू अहिले मातिएका छन्। यिनीहरूले राजालाई मासेर हाम्रो देशमा राजाले आर्जेको सम्पत्ति लुटेर हेर्नुहोस्, यी भस्मासुर हुनेछन्। अब यिनीहरूले अहिले यो काल ल्याउँदैछन्, आफै यिनीहरू पतनको बाटोमा छन्। कुनै पनि चिज नि एउटा मान्छेले दुईटा मात्रै बच्चा जन्मायो भने राम्रैसँग पाल्न सकिन्छ। 10-12वटा 5-7वटा जन्मायो भने हजुर 15-20वटा 30वटा 50वटा गरी खान गाह्रो छ, पाल्न गाह्रो छ, पढाउन गाह्रो छ। भन्नुको अर्थ मैले उदाहरण दिएको हो। जतिवटा पार्टी खोले पनि काम छैन।
कसैको काम छैन। 1 2 3 अझै पनि नयाँ पार्टी खोल्लान्, किरासरी च्याउ उम्रेसरी खोल्छन्, कसैबाट केही हुनेवाला छैन। अघि भन्नुभयो केपी शर्मा ओलीको नाम गर्नुभयो पूर्व प्रधानमन्त्री, बरु उहाँलाई केही अलिकति अथवाले सपोर्ट गर्लान्। म उहाँको भक्ति र भक्त पनि होइन, उहाँ मेरो भक्त पनि होइन। उहाँका चेलाचेलीहरू आउँछन् यहाँ हेराउन, कोही यो फोर्सका आएका छन्, कोही के फोर्स भन्छ। यस्ता फोर्सहरू त अब कति हो कति निस्किन्छन्। अब हेर्नु न, अस्ति प्रधानमन्त्रीलाई राजालाई जस्तो राजाले पनि आफ्नो राजमुकुट लगेर त्यत्तिकै राखेर सरक्क बसिबक्सेको राजाले एउटा भगवानको स्वरूप विष्णुको अवतारको रूपमा राजालाई लिइन्छ भने अब अस्ति हेर्नु त राजाकै रूपमा चाहिँ त्यो व्यवहार देखाए पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुरो हो। अस्ति राम राम भनियो, सबै गएपट्टि बाँधेका छन्, हेलमेट लगाएका कसैले पनि देखिएन। हजुर, मुर्दाबाद र जिन्दाबाद भनेका छन्, उनीहरूको सपोर्टमा भए जिन्दाबाद, विपक्षमा भए मुर्दाबाद। अब हिजो मात्रै डोरमरी पौडेल हो कि कसो के हुनुहुन्छ उहाँ हेटौँडामा, त्यही काण्ड हो। लु हेर्नु त यो के हो, यो यिनीहरूको रजाइ अब धेरै दिन टिक्दैन। त्यो मुर्दाबाद र जिन्दाबाद भन्ने पैसाले नि पत्रकार भाइ, पट्टी किन्ने, त्यो के भन्छ टी सर्ट किन्ने पैसाले पीडितहरूलाई उद्धार हुन्छ कि हुँदैन? आज रोएका छन्, कराएका छन्, मर्नु लागेका छन्, आपद परेको छ। म घरमा छु, शान्त छुइनँ नि। बिल बिजुली लाइन जान थालेको छ अहिले, अगाडि हामीलाई सूचना आउँदैन। अर्को तपाईँको 1000 2000 4000 बिल उठ्छन्। इन्टरनेटको कुरा हेर्नु, महँगी बढेर गएको छ। इन्टरनेट बढाए चल्ने अरे, घटाए अझ पैसा बढाउनु पर्ने रे। अब भाडा आउँदैन, कसरी तिर्ने? अब हेरेरै गरी खाने मान्छे हो, मलाई त आकाशबाट पैसा झर्दैन। यो बोट यो अहिले पात टिप्न पनि धेरै महँगो छ, यो तरकारी नै खाने गरेको छ, किन्न सकिँदैन। भनेपछि 2-2 वर्षदेखि चाहिँ तपाईँको चाहिँ कोरोनाको नाममा चाहिँ आतङ्क मचाएर विद्यार्थी भाइ बहिनीहरूको पढाइ बिजोग अवस्थामा गराएको छ। भनेपछि के सरकार भन्नु पत्रकारजी? तपाईँले सरकार के भन्नु, कसले के गर्छ हेर्नुहोस्। अब सकियो। अहिलेका बालबच्चाहरूको एउटा कुरो मैले प्रत्यक्ष देखेको भनिदिउँ, मोबाइल चलाएर नराम्रो छाडा पिक्चरहरू हेरेर बच्चाहरू बिग्रिएको केसहरू मलाई लिएर आउनु भएको छ। म रोएको छु धरधरी, त मेरो कुरा छ। आज मेरो यहाँ यो गलफुलो निस्केर बोल्नु नसक्ने 3-4 दिनदेखि अलिक गाह्रो, तर म बोल्छु, देशका लागि बोल्छु। रगत बगाउने भए पनि देशका लागि बगाउँछु। म कुनै एउटा व्यक्तिको लागि रगत बगाउँदिनँ, एउटा मान्छेको लागि म मर्दिनँ र मरेको पनि छुइनँ। मलाई डिप्रेसन पनि हुँदैन, मलाई मानसिक रोगी पनि म हुन्न। मैले एउटा देशका लागि सच्चा भक्त भएर, देशभक्त बनेर मैले केही आवाज बोल्दाखेरि मलाई कसैले नराम्रो बोल्छन् भने कुन चाहिँले बोलेको थियो त आवाज? यो देशको एउटा बोल्ने नारी निडर महिला भनेर आज अमेरिकाका, क्यानाडाका, अस्ट्रेलियादेखि लिएर चाहिँ न्युजिल्यान्ड, युरोपका विभिन्न देशका मेरा भक्तले मलाई भगवान् जस्तो मानेर चाहिँ म्यासेज गर्ने गर्नुहुन्छ। म दर्जनौँ देश गएर आएँ, विदेश देखेर आएँ। आज बालुवा भएको देश कत्रो विकास छ, जहाँ जहाँ राजा भएका छन् राजा भएको देशको मैले विकास हेरेर आएँ भने काहीँ चाहिँ तपाईँको राजा त हिन्दूका 150 करोडको सम्राट बनेका मेरा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार न हो, मेरा भनेछु हाम्रा भन्नुपर्छ, सरी जिब्रो चिप्रियो। र अहिले अब हाम्रा चाहिँ सम्राट, हिन्दूका सम्राट हेर्नुहोस् त, काहीँ मुस्लिमका राजा छन्, काहीँ क्रिस्चियनका राजा होलान्, धेरै मुस्लिमका राजा छन्। भनेपछि अब हेर्नु त पत्रकारजी, एउटा हिन्दूको यो देश, यो तपोभूमि, यो चाहिँ भगवानको उत्पत्ति भएको देश, यो चाहिँ जडीबुटीको देश, यो प्रकृतिले भरिपूर्ण भएको देश, यो चाहिँ भगवानै भगवान यहाँ मन्दिरै मन्दिरको देशलाई चाहिँ आज क्रिस्चियनको चर्च बनाइकन दिन दिहाडै गाई काटिन्छ, गौ हत्या गरिन्छ, दिन दिहाडै गाईलाई बलात्कार गरिन्छ। कस्ता कुपुत्रहरू बाबुआमाले जन्मायो। बाबुआमालाई मैले दोषेको होइन, रिसाएर बोली नभनिदिनुहोस्, मेरो चित्त दुखेर बोलेको हो। मोरङको रङ्गेलीमा यो घटना घटेछ। पत्रकार एबी न्युजका एकजना संवाददाता पत्रकारले चाहिँ मलाई खबर गर्नुभयो हिजो। म रातभरि सुत्न सकिनँ पत्रकार भाइ, आँसु आउँदैन। एउटा हाम्रो आमा बच्चा जन्मिन साथ आमा बितिन मरिन भने त्यो गाईको दुध खाएर बाँचेको भन्ने नै हो भने म पनि 7 महिनामा जन्मेको हो। मैले पनि गाईको दुध नै रुवामा राखेर चाहिँ खाएको भनेर मेरो माइजू मेरो मम्मीहरूले भन्ने गर्नुहुन्छ। मेरो अनुहारको पनि चिन्ह मात्रै थियो कि थिएन अरे, यहीँ होला भनेर अनुमानले म यत्रो यत्रो डल्लो जन्मिएको। मेरो जन्मकै कुरा गर्ने हो भने कुनै दिन म बर्थडेकै दिन घोषणा गरौँला। धेरै कुरा मैले भनिराख्दा झर्को लाग्ला, कसैको कान दुख्ला, कसैले कति बोले कि भन्लान्। बोल्नै जन्मेको हो म, मेरो कामै बोल्नै हो, मेरो हेर्ने कामै बोल्नै हो। फटटट एउटै कुरा पागल जसरी बोलेको छुइनँ मैले, कसैको सडकमा गएर मुर्दाबाद भनेको छुइनँ भाइ पत्रकार भाइ। पल्लो घरलाई डिस्टर्ब भयो होला, भरे माफी माग्छु। होइन, कोही कम्युनिस्ट हुनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, अलि परतिर डिस्टर्ब होला, म हिन्दूको कुरा गर्दैछु, क्रिस्चियनलाई रिस उठ्यो होला, तर पेट भर्न यो देश नाच्नलाई आएका यी क्रिस्चियनहरू निमिट्यान्ने बनाउने गरेर बरु मलाई मारुन्, म त्यहाँ तल जान्छु। राति कसैले मार्छु भन्यो भने देशका लागि मर्ने हो भने म त्यहाँ तल जान्छु। क्रिस्चियनले आज त गाईलाई, गौमातालाई बलात्कार गरेको छ पत्रकार भाइ, रक्तमे पारेर मुख थुनेर हेर्नुहोस्, घाँटी बाँधेर, मुख यसरी बाँधेर, खुट्टा बाँधेर, यो स्थितिमा हामी कसरी बाँच्छौँ लु भन्नु त पत्रकार भाइ। अनि चित्त कसरी दुख्दैन ह? आज आफ्नो गाईलाई हामी पूजा गर्छौँ, काग पूजा हुन्छ, तुलसी पूजा हुन्छ, पिपलको पूजा हुन्छ, बरको पूजा हुन्छ। लु हेर्नु त, गोरु पूजा गर्छौँ हामी, गाई पूजा गर्छौँ, अनि मात्रै भाइ पूजा गर्छौँ, हो कि होइन? एउटा मुला नाथे कपडाको पूजा हुन्छ, जनै पूजा, जनै पूर्णिमा। ल हेर्नुहोस्, नागको सर्प खजुराको पूजा हुन्छ हाम्रो हिन्दू धर्ममा। अनि तपाईँले के सोच्नु भएको छ? मसँग अन्तर्वार्ता लिने त पक्कै क्रिस्चियन होइन, हो नै भने पनि मेरो I contact म गर्छु। यो हिजो अस्ति आएको यो क्रिस्चियन, यो विदेशी डलरमा बिक्ने रमाउले दलित जति सबैलाई क्रिस्चियन बनाउने यो धर्मलाई अब हेर्नुहोस्, पत्ता छाप गर्ने भनेको पत्ता साफ भन्नुपर्छ क्या र जिब्रो लरबरियो। अब हेर्नु, त्यही नै राजतन्त्र आएर मात्रै संस्थाले पनि काम गर्दैन, राजतन्त्र आउनु पर्यो अनि यसको हड्डी खुड्डी मासिने गरेर यसले डाँडो कटाउनु पर्छ। हेर्नुहोस्, यो पानीको मुहान आउँछ नि, मुहान बन्द गर्यो भने पानी आउँदैन हो, मुहानै बन्द गरिदिनुपर्छ पत्रकार भाइ। पहिला पनि थिए थिएनन् भन्दिनँ म, तर अहिले अति भयो, 5 7 8 वर्ष भयो। मैले 70 सालमा क्रिस्चियनिटी बढ्छ भन्दा पत्याएनन् कसैले, बढ्यो त 50 लाख भयो त, जम्मा चाहिँ 2.5 करोड 2 करोड 80 होलान् कि यहाँ, अरू त विदेशै छन् नि त, अझै बढी छन् नि, लगभग 2 करोड यहाँ होलान्, अझै 2 करोड 20-30 लाख मान्छे होलान्। लु हेर्नु, 50 लाख क्रिस्चियन यहाँ छन्। विदेशमा गएर क्रिस्चियन बने, बोल्नु हुँदैन, ए तँलाई मारिदिउँ भन्ने फोन आउँछ मलाई, त अमेरिका मात्रै आइज त तँलाई म पेस्तोल छ सिद्ध्याइदिन्छु भन्ने पनि फोन आएका छन्। कस्ता कस्ता देश होला अमेरिका, तपाईँहरू अमेरिका खोज्नुहुन्छ, नेपालीले नेपालीलाई मार्यो अस्ति देखिहाल्नुभयो अमेरिकामा, गोली चल्छ त्यहाँ एकैछिनमा। के को अमेरिका? मेरै देश राम्रो छ, म जाँदिनँ विदेश भनेर गएको भए म गएँ त विदेश, उहीँ बस्न सक्थेँ नि। म पैसामुखी होइन, म यहीँ कर्म गर्छु, मेरो पनि चार्ज छ, सिस्टम छ, विधि छ, विधान छ। म पनि नियममा मेरो घरभित्र बसेर हल्ला नगरिकन भक्तलाई यहाँ बस्नुहोस् है भनौँ, ओढ्ने ओछ्याउने के ल्याउनु पर्छ, बिरामी छन् भने सुत्ने पनि दिनु पर्यो होला। मेरो पनि त देखिहाल्नुभयो, यो थुक्ने ठाउँ छैन, भाडा लाग्ने घर होइन। अरू त काठमाडौँमा महल किनेर भाडा लगाउँछन् होला, घरबेटी टर्चर गरेर म दादा हुँ भाडा ल्याउँछस् कि के गर्छस् भन्छन् होला। मेरो त्यो पनि आउँदैन। भनेपछि मेरो काम पेसा यही हो। विश्वास लाग्छ आउन सक्नुहुन्छ, लाग्दैन नआउनुहोस्। यो एमसिसीको खेला जोडेर चाहिँ आज यहाँ राजनीतिक पार्टीको यहाँ चाहिँ हजुर हजुर हजुर
यो एमसिसी एकैछिनपछि मात्र कुरा गरौँ। त्यो गाईको जुन हत्याको विषयलाई लिएर जति चर्काचर्की छ अहिले, तपाईँले कसरी दाबीका साथ भन्न सक्नुहुन्छ यो क्रिस्चियनले नै गरे हो भनेर कसरी दाबी गर्न सक्नुहुन्छ यो विषयमा?
मैले गरेँ। किन गरेँ भने गाई पूजा हुन्छ नि त, गाई पूजा त यो गाई गोरु काट्ने मासु खाने त हिन्दूले गर्दैन, हत्या त हिन्दूले गर्दै गर्दैन। अब बौलाको हिन्दू छ भने गर्ला, म त शुद्ध शाकाहारी परेँ, म मासु खानेसँग सङ्गत पनि गर्दिनँ भाइ। यो सबै मेरो शाकाहारी हो, मसँग जो जो कनेक्सन छ सब शाकाहारी हुनैपर्छ, चाहे पत्रकार हुन् कि मन्त्री नै होस्। त्यसले गर्दाखेरि हेर्नु, किनभने सिन्धुपाल्चोकमा पनि गोरु काटेका केस क्रिस्चियनले नै छ, काभ्रेमा पनि गोरु काटेका केसहरू क्रिस्चियनले नै छ, तनहुँमा पनि होइन होइन दुश्मनीले त्यो गरेको होइन भन्ने मलाई लाग्छ।
केही दुश्मनी पनि त हुनसक्छ नि त।
पुलिस प्रशासनले पनि रातारात गस्ती गरिरहेको कुराहरू आएका छन् एबी न्युजका पत्रकारको अनुसार। मैले हिजो मात्रै उहाँले मलाई माता हजुर किन बोल्नु भएन, हजुर जस्तो व्यक्तिले बोल्नुपर्छ खोजिराखेका छन् हजुरको आवाज मान्छेहरूले भन्नुभयो, यो आवाजभन्दा पनि म लेख्नेछु भनेर म अहिले बसेको छु। मलाई ढाडको समस्या भएर, यता घाँटीको अर्को समस्या भएर पेन भइरहेछ मेरो, अलि टन्सिल भइरहन्छ, अब अलि डाँडामा हाइटमा घर भएको हुनाले एकदम बाहिर हिमालको चिसो आउँछ, त्यसले गर्दा अलि चिसो बसेर पनि हेर्नुपर्ने, बिहान बेलुकै नुहाउनु पर्ने अवस्था भएर पनि यो भइरहेछ। र गाईको कुरामा मैले हिजो मात्रै हेरेँ, म रोएँ पत्रकार भाइ, मैले हिजो खाना खाइनँ, अलिकति थोरै दाल पिएर म सुतेँ। हेर्नुहोस्, हिजो अमेरिकाबाट एउटा दिदी मलाई भेट्न आउनुभएको थियो, 4-5 जना छोराछोरी सबै, उहाँले देख्नुभयो म रोएँ, मैले केही पनि खान सकिनँ, मलाई लास्टै पीडा भयो। उहाँहरूलाई पनि त्यो मैले खाएकै प्रसाद, मैले खाने नै प्रसाद लिएर जानुहोस् न भने उहाँ यहाँबाट 10 बजे जानुभयो। मैले खान सकिनँ। गाई मातालाई चाहिँ यसरी एउटा आमा, हामी त गाईको पूजा गर्छौँ, गाईको दुध खान्छौँ, गाईको गहुँतको हामी महिनावारी भएपछि 4 दिन भएपछि चोखिने गर्छौँ, कोठा कोठा सबैतिर चोख्यान गरिन्छ। ऊ मेरो बाहिरै राखिएको छ, यताका मान्छेलाई यसो चोख्यान गर्ने होइन। अब हाम्रो हिन्दू धर्ममा गाईले चाहिँ गोबरले लिपेको घरमा चाहिँ बस्यो भने विभिन्न रोगहरू लाग्दैनन्।
भन्ने खालको कुरा, गोबरले लोटाएको कुरा याद छ मलाई, घर लिपेको कुरा याद छ। अहिले पो मेरो गाई पालेको छैन, म गाई किन्न सक्दिनँ होला, मेरो घर धनकुटा हो, म धेरै दर्जनौँ गाई हेरेको मान्छे हो म पनि, त्यसले गर्दा म गाउँमा जन्मेको मान्छे हो। आज यो पीडा दर्द देखेर पत्रकार भाइ त्यो मान्छेलाई के गर्न सक्छ, गाई जनावरले के गर्यो, मुख थुनी थुनी चाहिँ बलात्कारको शैलीमा चाहिँ त्यो किला हुँदैन, गाई बाँध्ने किला ठोक्ने, त्यो किलाले चाहिँ गाईको चाहिँ त्यो अब भनौँ न बलात्कार गर्ने प्रयास गरेको रहेछ भनेर चाहिँ पत्रकारजीले भन्नुभयो। त्यहाँबाट चाहिँ तपाईँको घाउ निकालेको र भित्रैसम्म पुऱ्याएको, पाठेघरको भित्रैसम्म, र त्यो स्थिति छ त्यो भन्न मैले सकिनँ अहिले। म कुनै दिन अर्को दिन कुरा गर्छु तपाईँहरूसँग। र यो कुराको बारेमा भिन्दै छुट्टै बोल्न मन छ मलाई। यो धर्म, हाम्रो धर्मलाई हिंसा गर्ने मान्छेले मान्छे मार्दैछ, हिन्दू नै धेरै मर्दैछन् क्रिस्चियनभन्दा पनि, गतिमति बिग्रेरै मरेका पनि होलान्। तर यो स्थितिमा चाहिँ मलाई लाग्छ धेरै ठाउँतिर धर्म परिवर्तन गरेकाले नै मारेको हुनाले मैले पनि यो बोलेँ। म त्यो एरियामा गएर हेरेको छैन, पक्कै हो नै जस्तो लाग्छ। फेरि पूर्व नि भाइ, एउटा पूर्व प्रहरीले गाई बलात्कार गरेछ अस्ति नै 2.5 महिना अगाडि धरानमा क्या। अब अस्ति नै त्यही परार भैँसी बलात्कार गरेको होइन, के आयो नि यो जमाना, हो कहाँ पुग्यो यो जमाना, के हो अब? तपाईँहरूसँग हामी डराउनु पर्ने दिन आयो आएन? पत्रकार आउँदा पनि कार्ड देखाऊ भन्छु म, कार्ड देखाएर पनि विश्वास गर्दिनँ, क्यामेरा देखाऊ भन्छु, क्यामेरा देखाएर पनि भएन, कुन च्यानल हो भन्छु, अनि मात्रै मेरो ढोका उघार्ने बानी भएको छ। भनेपछि क्यामेरा ल्याएर यसरी प्रहार गर्यो भने मलाई के, बलात्कार गर्यो भने मलाई के? म एउटा केटी मान्छे हो, ज्यान जोगाउनु गाह्रो छ, सिसिटिभी राख्नु पर्यो, सिआइबी पुलिसहरू आउनुहुन्छ, त्यो त धन्यवाद भन्छु म उहाँहरूलाई। स्थिति नाजुक छ चाहिँ, मलाई पनि गाउँ घुम्न मन छ, मलाई पनि अलि टाढा गएर रमाउन मन छ, योग तपस्या गर्न मन छ, तर समय र परिस्थिति छैन त्यस्तो। भाइ 12 बजे राति पनि नि हाम्रो 15 वर्ष अगाडि राजाकै पालामा 12-15 वर्ष अगाडि यसरी डर थिएन। आज स्थिति कहाँ पुग्यो, बोलेर बोल्न सक्दिनँ, घाँटी दुखो। अहिलेका केटाकेटीहरू के भन्छ त्यो बलात्कृत, आफ्नो बेहोरा र बुद्धिले पनि हो, ठुल्ठुला चाहिँ म बोल्दिनँ, साना बच्चालाई गरेकै छ त्यसलाई पनि त्यही फाँसी टुँडी खेलमा लगेर झुन्ड्याउने नियम आउनुपर्छ। अर्को अहिले ती केटीहरू भर्खर बिहे गरेका लभ म्यारेज गरेर मर्नेहरू पनि छन्, त्यो पनि आफ्नै मानसिकताले पनि हो, घरमा संस्कार भएन, संस्कार संस्कृतिको अभावले गर्दाखेरि आज यो घटना हामीले समाजमा बेहोर्नु पर्नेछ भन्ने कुरा म तपाईँहरू सामु पनि सेयर गर्दै, पत्रकारको केही क्वेसन छ कि?
लास्टमा तपाईँलाई एकछिन एकछिन, मेमोरी फुल भयो नि त तिम्रो उसो गरेर,
ल एउटा लास्ट क्वेसन गर्छ त्यसपछि
त्यो रोक रोक, मेमोरी फुल गरेर
हजुर,
जस्तो तपाईँको भविष्यवाणी धेरै जसो लाग्ने गर्ने गर्छ, लाग्छ पनि, धेरै धेरै धेरैवटा भविष्यवाणी सत्य पनि भएको छ होइन। तपाईँले भनिदिनु पर्यो कि राजा र राज संस्था कहिले फर्किन्छ, कहिलेसम्म आउँछ?
अब यसो छ, मिति नजिकै छ, टाढा छैन।
हजुर
कतिपय अघि नै मैले अर्को अन्तर्वार्तामा पनि तपाईँसँग भने, कति कुरा बोल्न पनि मिल्दैन, मेरो ज्यानको खतरा तलमाथि फिक्स गर्न पनि मिल्दो रहेन रहेछ।
हजुर हजुर हजुर
जो व्यक्ति हो उहाँहरूसँग मैले जहिले पनि कुराकानी गरिरहेको हुन्छु, तर उहाँहरूलाई राजा हुनलाई रहर पनि छैन, हामी जनताको रहर हो।
हजुर हजुर।
र अब काठमाडौँका नेवार जागेर मात्रै नेवारले गुठी विधेयक जस्तै आन्दोलन गरेर राजा ल्याउने भनेकै त्यही आन्दोलनबाटै हुन्छ। र त्यो सँगसँगै जनमत सङ्ग्रहको पनि हिन्दू धर्मको विषयमा चाहिँ हिन्दू निरपेक्षको विरुद्धमा हिन्दू धर्म ल्याउनुपर्छ भनेर चाहिँ जनमत सङ्ग्रहको पनि यो भविष्यवाणी छ। 9 वर्ष अगाडिको बाणी हो यो। मैले अहिले तपाईँलाई यही भने, जनमत सङ्ग्रहको चाहिँ 9 वर्ष भयो। मेरो दिव्य दृष्टिले देखेको कुरा मैले जानकारी दिँदा धेरै पूर्व प्रधानमन्त्रीलाई भन्न जाँदा कसरी हुन्छ र जनमत सङ्ग्रह, यस्तो नचाहिने कुरा नबोल्नु भने कसैले भने हाँसेर लिएर ठट्टा गरे भने कसैले गम्भीर रूपमा पनि लिएका थिए। ती नेता अहिले कोही मन्त्री छन्, कोही पूर्व प्रधानमन्त्री छन् भने कोही त्यस्तै उस्तै छन्। यस्तै कुरो गरौँ नेताको।
राज संस्था चाहिँ कसरी फर्केला त अबको दिनमा?
हजुर, राज संस्था अब त्यही आन्दोलन हो। अबको दिनमा त फर्किने नै राज संस्था हो, लास्ट अप्सन नै राज संस्था हो।
भनेपछि अबको आउने चुनावभन्दा अगाडि राज संस्था फर्किन्छ कि चुनाव पछि फर्किन्छ?
अब चुनावको कुरो गर्नुभयो तपाईँले, चुनाव भएको लागि हामीलाई के को चुनाव, हामीलाई के को रमिता, यो चुनाव हुनै गाह्रो छ भनेपछि त्यही अगाडि होइन, यो अहिलेको मिति जुन तोकेको छ नि, कहाँबाट कसरी चुनाव हुन्छ?
भनेपछि यो चुनाव हुँदैन तपाईँको भनाइ? हजुर।
त्यसले गर्दाखेरि माहौल अब डरलाग्दो र अफगानिस्तानको स्थितिमा जाँदैछ र जानेछ।
जस्तै अहिले परमादेशको सरकार बनेको छ जसको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ होइन।
हजुर हजुर,
अब उहाँको केही समयको कार्यकालपछि चुनाव आएपछि त्यसपछिको प्रधानमन्त्री कोही बन्छ अथवा राजसंस्था फर्किन्छ?
अब खोइ कोही म देख्दिनँ, मेरो आत्माले देखिनँ। 2-4 दिन अगाडि पनि सपनामा त आउँछ, त्यही हुनुभन्दा 2-4 दिन 1-2 महिना अहिले केही आएको छैन।
हजुर हजुर
उथल पुथलै अन्धकारै देख्छु, लडाइँ ढुङ्गामुढा हुने नै खालको देख्दछु। र 17 महिना शेरबहादुर देउवा प्रधानमन्त्री हुन समय गाह्रो छ, मैले त्यही देख्दछु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस्,
हस्।
ल यही हो चाहिएको मलाई चाहिँ।